नमस्कार, दिनभरिका मुख्य खबरहरू समेटेर तयार पारिएको खबर संगालोमा स्वागत छ। म विजय। भ्रष्टाचारको अभियोगमा सरकारले महाअभियोगको तयारी गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा बुझाएका छन्। राजीनामा दिएर महाअभियोगबाट बचे पनि भ्रष्टाचारको अभियोगमा भने उनलाई कारवाही हुनेछ। घुस लिएर जिन्दगीकै गलत काम गरेको आयुक्त पाठकले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने आफ्नो योजनालाई सफल पार्नका लागि सैन्य कोषको प्रयोग सम्बन्धमा सङ्कटकाल लगाएका छन्। राष्ट्रपति ट्रम्पले सङ्कटकाल लगाएको व्हाइट हाउसले पुष्टि गरेको बीबीसीले जनाएको छ। यो सँगै अमेरिका र मेक्सिको बीचको सीमामा पर्खाल लगाउने ट्रम्पको योजना सफल हुने भएको छ। एक वर्षको अवधिमा वैदेशिक रोजगारीका नाममा गैरकानुनी कार्य गर्ने 34वटा मेनपावरलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कारबाही गरेको छ। कारबाहीमा मन्त्रालयले 32,50,000 रुपैयाँ जरिवाना समेत तिराएको छ। समायोजनमा गएका कर्मचारीको केन्द्रमा सरुवा हुने बाटो बन्द भएको छ। संसदको राज्य व्यवस्था समितिद्वारा कर्मचारी समायोजन विधेयकको छलफलमा समायोजन भई प्रदेश र स्थानीय तहमा पुगेका कर्मचारीको सङ्घमा सरुवा हुने व्यवस्था नराखी प्रतिवेदन तयार पारेको छ। 9 किलो लागु औषध चरेससहित दुई दिदीबहिनीलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। प्रहरीले भारत हरियाणा घर बताउने 32 वर्षीय निशा शाह र उनकी बहिनी 30 वर्षीय सोनाली शाहलाई चरेससहित पक्राउ गरेको हो। पक्राउ परेकी निशाले 4 किलो र सोनालीले 5 किलो लागु औषध चरेस साथमा लिएका थिए। सामाजिक सञ्जाल प्रयोगकर्तालाई नियमन गर्न सरकारले कडा ऐन ल्याउन लागेको छ। यो ऐन ल्याइसकेपछि कुनै पनि सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गरेर मात्रै सामाजिक सञ्जाल चलाउनु पर्नेछ। सरकारले ल्याउन लागेको ऐनको विरोधमा नेपाल प्रेस युनियनले आपत्ति जनाएको छ। सामाजिक सञ्जालबाट आफ्नै विद्यालयमा अध्ययन गर्ने साथीको तस्बिरको प्रयोग गर्दै अन्य व्यक्तिसँग अश्लील कुरा गर्ने र अश्लील काम गर्छु भन्दै अश्लील कुरा सामाजिक सञ्जाल मार्फत फैलाएको भन्दै साइबर क्राइमको आरोपमा डोटीकी एक किशोरी पक्राउ परेकी छन्। आरोपीलाई थप अनुसन्धानका लागि अपराध महाशाखा काठमाडौँ हनुमान ढोका पठाउने तयारी भइरहेको प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक लालबहादुर धामीले बताए। सरकारले अध्यादेश मार्फत कर्मचारी समायोजन गर्ने क्रम अन्तिम चरणमा पुर्याएसँगै अझै 33,000 कर्मचारी अपुग हुने भएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 1,36,558 स्वीकृत दरबन्दी मध्ये अहिले 1,03,000 कर्मचारी पूर्ति हुने र अझै 33,000 दरबन्दी खाली रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अपुग 33,000 दरबन्दी मध्ये विभिन्न सेवा र समूहमा गरी करिब 125 जना सहसचिव, 200 उपसचिव र बाँकी अन्य शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायतका कर्मचारीको दरबन्दी खाली रहने भएको छ। पश्चिमी वायुको प्रभावले आगामी 3 दिनसम्म बदली र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कमजोर रूपमा विकसित भएको पश्चिमी वायुको प्रभावले बदलीसँगै हल्का वर्षा गराउनेछ। यो क्रम आगामी शनिबारसम्म रहने र आइतबारदेखि मौसममा सुधार आउनेछ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 अमरपुरका सुरज तिरुवाको गोठमा लुकाइराखेको अवस्थामा प्रहरीले गैराती 5 किलो 600 ग्राम अवैध सुन बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले छापामारी सुन बरामद गरेको हो। बिहिबार मात्रै प्रहरीले पुनर्वासा नगरपालिकाको दशरथ बस्तीका शङ्कर विकको घरबाट 18 किलो सुन बरामद गरेको थियो। मोबाइलको पासवर्ड नदिँदा श्रीमतीले आफ्नै श्रीमानलाई जिउँदै जलाएकी छन्। यो घटना इन्डोनेसियाको हो। झगडाका क्रममा ल्याम चहयानीले 26 वर्षीय श्रीमान डेडी पुनरामाथि पेट्रोल छर्किएर आगो लगाएकी हुन्। यदि तपाईँले स्मार्टफोनमा ठूलो आवाजमा गीत सुन्ने गर्नुभएको छ भने सावधानी अपनाउनु पर्ने भएको छ। युनाइटेड नेसन्स अन्तर्गतको एजेन्सीको एक रिपोर्टमा बताइए अनुसार स्मार्टफोनमा गीत सुन्ने र लगातार ठूलो आवाजको सम्पर्कमा रहने कारण संसारभरका 1 अर्बभन्दा धेरै मानिसमा बहिरोपनको खतरा हुने देखिएको छ। बहिरोपनको शिकार हुनबाट बच्नका लागि भल्युम कन्ट्रोल गरेर मात्र गीत सुन्नुपर्ने हुन्छ। नेपालमा पहिलो पटक आगामी चैत 22 देखि 30 गतेसम्म काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा महिलाको क्रिकेट लिग हुने भएको छ। क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले नेपालमा पहिलो पटक महिलाको क्रिकेट लिगको आयोजना गर्न लागेको हो। प्रतियोगितामा 5 सहरका 5 टोलीको सहभागिता रहनेछ। भारतको भुवनेश्वरमा आयोजना भएको Hero Women's Gold Cup football प्रतियोगितामा नेपाल उपविजेतामा सीमित भएको छ। शुक्रबार भएको फाइनलमा म्यानमारसँग 3-1 गोलले पराजित हुँदै नेपाल उपविजेतामा सीमित भएको हो।
हवस् त आजको लागि खबर संगालो यति नै। भोलि तपाईँ हाम्रो भेटघाट भइ नै हाल्छ। नमस्कार।